भार्से गाउँको ठुलो पोखरी भन्ने एउटा महत्त्वपूर्ण पोखरी हो। त्यस्तो पोखरी चाहिँ नि सायद यो 6 जिल्ला गुल्मीमा पनि कहीँ छैन होला। र त्यस्तो पोखरी चाहिँ नि अहिले अवस्था चाहिँ उसको जीर्ण हुने गएको हुनाले गाउँका जो विदेशमा बसेका छन्, हङकङ, युके अरू सिङ्गापुर, इन्डिया, जहीँ तहीँबाट पनि हाम्रो भार्सेको ठुलो पोखरीको यादमा पैसा सङ्कलन गरेर त्यहाँ ब्याङ्कद्वारा उ गरेको छ। त्यो पोखरीलाई जसोतसो गरेर हुन्छ त्यो जिर्णउदार चाहिँ गर्नु बहुत आवश्यक परेको छ। र हाम्रो चाहिँ नि ठुलो पोखरी भन्ने नाम चाहिँ नि बहुत उच्च अझै भविष्यसम्म पनि राख्नुला भन्ने हाम्रो अहिलेको आउनेवाला भविष्यका यो युवाहरूले बहुत उत्सुकको साथमा उनीहरूले इच्छा ल्याएका छन् र हामीले पनि त्यही नै चाहन्छौँ।
मैले भर्खर हाम्रा श्रीजीलाई भेटेको छु, जसले सालेजो भाका गीत गाएर क्यासेट पनि निकाल्नु भएको थियो। हामीले हङकङ, युके थुप्रै ठाउँमा हामीले गाना सुन्यौँ, हामीले कम्मर मर्काइ मर्काइ पनि नाच्यौँ त्यो बेलामा। अहिले उहाँसँग म भेट भएको छु ठुलो पोखराको बारेमा। श्रीजी केही भनिदिनुहुन्छ कि यसबारेमा?
हजुर, हो, मलाई लाग्छ कि यस सदियौँ पहिले बनेको यो ठुलो पोखरी अलिकति जीर्णोद्धार भएको कारणले सम्पूर्ण हाम्रो भार्सेली गाउँवासी आमा बुबा सबैहरू मिली र हाम्रो यस भार्सेका वैदेशिक रोजगारदेखि लिएर बाहिर बस्नु भएर हेर्नुभएका सम्पूर्ण उसहरू भार्सेली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू यसलाई केही फेरि यसलाई जीर्णोद्धारलाई केही उत्थान गर्नको लागि सबै लागि परेको छन् र अझै पनि लागि पर्लान्, सबैले गर्नुपर्छ भन्ने योजना हुनुपर्छ। अहिले हेर्दाखेरि भग्नावशेष धेरै भत्किरहेको छ। अब यसलाई जीर्णोद्धारलाई अलिकति सबैको सहयोग र सबैको एकमत भए पछि फेरि पुनः नयाँ निर्माण हुन सकोस् र नयाँ रूप लियोस् भन्ने चाहिँ लाग्छ मलाई। र यसै गरी सबै भार्सेलीहरू लागि पनि परेका छन्, प्लस चाहिँ बाहिर भएकाहरू उहाँहरूलाई धन्यवाद दिन चाहन्छु मैले। यसै गरी फेरि नयाँ रूप लियोस् र फेरि भार्सेमा नयाँ परिवर्तन आओस् भन्ने मलाई लाग्छ।
धन्यवाद श्रीजी।
भार्से गाविस वार्ड नम्बर 5 निवासी विजय पुन हो। यस भार्से गाविसको थाप्ले क्लबको सदस्यता र अनि यस भार्से गाविसमा गाविस स्तरीय सबै सम्पूर्ण काम कार्य व्यवस्थामा चाहिँ पदहरू लिएर चाहिँ काम समाजसेवीदेखि लिएर हरेक किसिमको सोच विचार गर्दै बसिरहेको अवस्थामा यो हाम्रो यो ठुलो पोखरी, यो ऐतिहासिक धार्मिक पोखरी ठुलो पोखरी को विषयमा भन्नुपर्दाखेरि यो ठुलो पोखरी चाहिँ पहिलादेखि अब पहिला पुरानो अब यो कसरी चाहिँ निर्माण भएको थियो त्यो इतिहासमा होला लिखित, तर यो अहिले हालसाल केही कुराहरू गर्नु पर्दाखेरि यसको चाहिँ मर्मत सम्भारदेखि लिएर संरक्षणको लागि चाहिँ यो 70 सालमा चाहिँ एलडिओ सरहरू, सिडिओ सरहरू जीविस मार्फतबाट आउँदाखेरि हामीले उहाँहरूलाई चाहिँ घुमाउने उसमा चाहिँ चिनारी, यसको चिनारी देखाउँदाखेरि गर्दाखेरि बताउँदाखेरि 25,000सम्म पनि 25,000 परेको थियो त्यतिखेर। त्यतिखेर चाहिँ यसको हल्का केहीसम्म मात्र मर्मत सम्भारहरू गरियो, ढुङ्गाहरू यताउति बन्दाहरू लगाउनुको लागि। र त्यसको लगत्तै पनि अहिले यो हाम्रो गाविस स्तरीय विकास निर्माणको चाहिँ विकास योजनाको बजेटबाट पनि यो 70-71 को बजेटले चाहिँ हामीले चाहिँ 1.5 लाख रुपियाँ चाहिँ यसमा विनियोजन गरेर चाहिँ एउटा यस वरिपरिका चाहिँ वार्डका बुद्धिजीवी समाजसेवीहरूको रोहरमा चाहिँ समिति गठन गरेर चाहिँ यसलाई चाहिँ केही भाग मात्र चाहिँ यो यसको तलको माटोहरू फाल्ने, यो केही भित्ताहरू यताउति चाहिँ यो पर्खालहरू निर्माण गर्ने उसहरू पनि गरियो। त्यसको त्योभन्दा अगाडि पनि अझै यहाँ चाहिँ अब यो पोखरीमा चाहिँ खेमपुन ज्यूले चाहिँ माछा पालनको लागि पनि एकपल्ट चाहिँ केही सहयोग गरिदिनु भएको थियो। त्यो चाहिँ अब पछि अहिले आएर चाहिँ हामीले चाहिँ अब धार्मिक पोखरी जस्तोमा चाहिँ यो नगर्ने कि अब चाहिँ यसलाई चाहिँ पुरातात्विकको चाहिँ अवस्थामा भएको हुनाले यसलाई चाहिँ अब जीर्ण छ, यसलाई चाहिँ मर्मत सम्भार गर्ने कि भन्ने कुराहरू सोच विचारले गर्दाखेरि त्यो माछा पालनलाई पनि हटाएर चाहिँ अहिले चाहिँ फेरि हामीले सुन्न आइरहेको छ। अब झन्डै चाहिँ यो सबैलाई सम्पूर्ण गाविसको चाहिँ सम्पूर्ण व्यक्तित्वहरूलाई देखि लिएर बाहिरी सङ्घ संस्था, अब वार्षिक समाज हङकङ युकेदेखि लिएर अब तराई हरेक ठाउँमा रहनुभएको चाहिँ महानुभावहरूदेखि चाहिँ यसको चाहिँ जीर्णोद्धारको लागि चाहिँ मर्मत सम्भार गर्ने भन्ने योजनाहरूको चाहिँ गरिराख्नु भएको भन्ने कुराहरू अवगत भइरहेको छ। त्यसको लागि चाहिँ सर्वेदेखि लिएर चाहिँ अब कमिटीहरू गठन गरेर चाहिँ कार्यलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ समिति गठनहरू पनि भइरहेको छ। र अब हालसालैदेखि केही छिनमै अब यसको डिजाइन, नक्सा डिजाइनदेखि लिएर चाहिँ के कसो गराउने हो, के गर्ने हो भन्ने कुराहरू चाहिँ अब लगत्तै हुने अवस्थाहरू पनि देखिरहेको छ। र अब केही महिनादेखि नै, अब केही दिन महिनादेखि नै अब झन्डै यसको चाहिँ अब कसरी जाने त, के गर्ने त भन्ने चाहिँ यो वरिपरि सबैको समाजदेखि लिएर चाहिँ हरेक चाहिँ व्यक्तित्वहरू, वृद्धहरू सबैलाई चाहिँ को राय सल्लाह अनुसारले चाहिँ यसको चाहिँ उद्धार, यसलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्ने भन्ने चाहिँ गर्ने भन्ने कुराहरू छ। त्यही नै हो अहिले हालसालको लागि चाहिँ। अब बाँकी त अब बिस्तारै हुँदैछ केही कुराहरू, केही सबै त्यही नै हो।
हस्।
यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथा